यस्तो हुन्छ, अब पार्टीको हाम्रो संसदीय दलमा बेला बेला मान्यज्यूहरूको हस्ताक्षर हामी लिइरहन्छौँ। त्यो कहिलेकाहीँ आपद विपदका काममा प्रयोग हुन्छ। हस्ताक्षर दुरुपयोग हुँदैन, दलले हस्ताक्षर दुरुपयोग गर्दैन। सामान्यतया यो अहिलेदेखि होइन, पहिले 48 सालदेखि नै चलेको चलन हो। र यो नेपालमा मात्रै होइन, हाम्रो जस्तो संसदीय अभ्यास भएका मुलुकहरूमा जहाँ पनि चल्छ। आफ्नो दलले आफ्ना मान्यहरूको हस्ताक्षर लिइरहेका हुन्छ, किनभने कुनै कुरा कहिलेकाहीँ अपरझट प्रस्तावहरू दर्ता गर्नुपर्ने हुन्छ, त्यति बेला मान्यहरू कोही विदेश गइरहेका हुन्छ, कोही काठमाडौँ बाहिर हुन्छ। त्यस्तो बेलामा दर्ता गर्नुपर्ने परिस्थितिमा पूर्व तयारीमा बस्ने भनेर नै यस्तो हस्ताक्षर बेला बेला हामीले लिन्छौँ। कङ्ग्रेस र हाम्रो सल्लाहले हस्ताक्षर गरे होइन, एकै दिन पऱ्यो होला, संयोग हो त्यो, होइन, संयोग हुन्छ कहिलेकाहीँ। अब हस्ताक्षरहरू कहिलेकाहीँ अब विभिन्न काममा प्रयोग हुन्छन् नि, महाभियोगमा प्रयोग हुन्छन्, सरकार बदल्नमा प्रयोग हुन्छन्, अर्को केमा प्रयोग हुन्छन्, होइन। सामान्यतः सांसदहरूको हस्ताक्षर त्यो बेला चाहिन्छ नि त, यस्तै बेला चाहिन्छ। अब यिनै काम गर्नका निम्ति भनेर हस्ताक्षर लिएको होइन, तर यी कामहरू हुन सक्छ।
महाभियोगमा हुन सक्छ।
अहिले त्यो भनेर किटान गरेर कुनै हस्ताक्षर गरेको छैन।
महाभियोग भन्ने कि यसलाई अविश्वासको प्रस्ताव भन्ने भन्दाखेरि
त्यो त सांसदहरूको हस्ताक्षर अविश्वास प्रस्तावमा पनि प्रयोग हुन्छ, महाभियोगमा पनि प्रयोग हुन्छ, अरू के केमा कुनै प्रस्ताव भनौँ न, संसदमा एक चौथाइले प्रस्ताव राख्न पाइन्छ, त्यस्तो बेला पनि प्रयोग हुन्छ, विभिन्न काममा प्रयोग हुन्छ।
पारित गर्न पनि हुन्छ।
तर अहिलेको हस्ताक्षर चाहिँ केसको लागि भन्ने
अहिले गरिराखौँ न,
खुलाउन मिल्दैन मान्ने,
अहिले गरिराखौँ, केही काममा प्रयोग होला पछि, उपयुक्तै काममा प्रयोग हुन्छ।
भनेपछि नेपाली कागजमा हस्ताक्षर गरेर आउनु त
नेपाली नै त हुन्छ नि कागज त, लेखेर पछि बुझाउनु।
अनि केही अरू नै कुरा केही लेखेर दुरुपयोग भयो भने त समस्या होला नि त।
कसले दुरुपयोग गर्छ?
भनेपछि त्यस्तो दुरुपयोग गर्ने कोही छैन।
दुरुपयोग कहाँ हुन्छ त्यस्तो?
जुन
कुनै कुनै जग्गा मालपोतमा लगेर चाहिँ नक्कली कृत्य गर्नका निम्ति गएर होइन,
के थाहा हुन सक्छ।
केही प्रयोजनका लागि हो। त्यो प्रयोजन आएको बेला तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
अलि खुलाउन नमिल्ने।
अनि अहिले फेरि फ्याट्ट यही हो भन्ने मलाई पनि थाहा छैन, थाहा भएपछि भनौँला नि।
माथि के छ
महाभियोग प्रस्ताव त उपसभामुखमाथि हुन्छ, सभामुखमाथि हुन्छ, संवैधानिक हिसाबले संवैधानिक अङ्गका प्रमुखहरू सदस्यहरूमाथि हुन्छ।
सत्यता हो कि होइन?
प्रधान न्यायाधीशमाथि दुई चार पटक महाभियोग लागिसक्यो, नेपालमा अभ्यास भइरहेका छ। संवैधानिक अङ्गका प्रमुखहरू सदस्यहरूमाथि महाभियोग हुन्छ। संवैधानिक अधिकार त यही हो होइन महाभियोगको, तर अहिले यसैका लागि भन्ने होइन, महाभियोगको लागि पनि हुन सक्ला, अर्को केही कामको लागि पनि हुन सक्ला, अथवा कुनै अर्को कामको सिलसिलामा, संवैधानिक कामको सिलसिलामा पछि केही अपरझट पऱ्यो भने गर्नुपर्ने हुनसक्छ। अब भदौभरि यो संसद चल्छ, त्यसपछि त सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा हुनुहुन्छ, दसैँ लाग्छ, तिहार लाग्छ, कोही विदेश घुम्न जानुहुन्छ, कोही देश बाहिर यो काठमाडौँ बाहिर घुम्न जानुहुन्छ। त्यस्तो बेलामा असोजमा कार्तिकमा केही दर्ता गर्नु पऱ्यो भने त अहिले राख्नु पऱ्यो नि भदौमै। योसँग त्यो विपद किन जोड्ने? विपदको आफ्नो काम छ नि,
होइन, यो हस्ताक्षरको लागि त यति ऊ छ, कहीँ गइहाल्ने पो हुन् कि सांसदहरू भनेर। त्यस्तै सरकारमा रहेका यो कामको लागि
विपदको काम गर्ने आफ्नै निकाय छ नि, त्यो तपाईँले किन जोड्नु पऱ्यो त्यसमा?
होइन, तपाईँ नि सरकारमै हुनुहुन्छ, यस्तो कामहरू हुन्छ कि के कस्तो हुन्छ भनेर क्या।
तपाईँले जोडेको नियतै ठिक लागेन, जवाफ पनि दिन मन लागेन।
अनि आफ्नो दलको कार्यालयमा दलले बोलाएपछि माननीयहरू आउनु, काम सकिएपछि जानु स्वाभाविक हो।
त्यो काम के रहेछ मान्छे, केही भन्न मिल्छ?
निर्देशन चाहिँ के थियो भन्नु?
के रहेछ
निर्देशन अनुसारको काम गरियो, सूचना थाहा भएन होला, मलाई त खास थाहा छैन।
हजुरले चाहिँ के गरेर आउनुभयो भित्र?
मैले त के गर्नु र,
निर्देशन चाहिँ के थियो त्यति अलिकति खुलाइदिनु।
निर्देशन केही थाहा थिएन। दलको कार्यालयमा आउनु भन्ने थियो,
त्यसपछि?
प्रमुख सचेतकसित भेट्नु भन्ने थियो, भेटियो, उहाँले ठिक छ भन्नुभयो, निस्क्यो, हिँड्यो।
अनि अरू
Thank you.
हजुरले चाहिँ के गरेर आउनुभयो भित्र?
के हुन्छ कुरा गरेर आएँ,
के कुरा गर्नुभयो? के कुरा?
यस्तै सन्चो बिसन्चो के छ कसो छ त्यति हो कुरा। के हुन्छ र काम के हुन्छ त्यो भोलिको कुरा।
भोलि अहिले 1 बजी थाहा हुन्छ मान्छे।
तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले नै थाहा पाउनुहोस्, मलाई चाहिँ थाहा भएको त्यति भयो।
विशेष केही थियो कि भनेर।
विशेष केही थियो कि भनेर सोधे।
विशेष भएर आएको
होइन, बैठक छलफल के विषयमा भइरहेछ भन्ने कुरा हो मान्छे अलिक थोरै।
बैठक थिएन, भेटघाट थियो।
भेटघाट त अब के विषयमा कुराकानी त भयो होला नि त, के हेराहेर मात्रै भयो एकअर्कालाई आँखा जुधाइ।
आँखाको भाकाले कुरा गरियो। जनताले भोट हालेर चलाएको छ अहिलेसम्म।
फेरि पनि त्यही होला।
जनताले जान्न चाहेका छन् क्या मान्यज्यू यो भित्र के भइरहेछ भनेर, त्यही भएर यत्रो मिडिया आएछ, अलिकति थोरै भयो भने बोलिदिनु न।
यहाँभित्र भेटघाट छ, भेटघाट भइरहेछ, हाँसो ठट्टा भइरहेछ।
मान्यहरूसँग गफगाफ भइरहेछ, हामीहरू छलफल गरिरहेका छौँ। अब वर्तमान परिस्थिति अन्य कुराहरूको बारेमा छलफल भइरहेछ। सबै सत्तारूढ दलहरूसँग देखिहाल्नुभयो, अन्य पार्टीका साथीहरू पनि आउनु भएको छ। छलफलमा हामी केन्द्रित छौँ।
यो खाली कागजमा हस्ताक्षर गराएको चाहिँ चर्चामा छ, के हो यो?
खाली कागजमा गर्दा त देख्नुहोस् न, अस्ति भरिमा गर्दा त त्यत्रो समस्या आइपऱ्यो, खालीमा गर्ने हो होइन।
होइन, के हो त यो चाहिँ बाहिर आइरहेको छ,
केही कुराहरू छलफल भइरहेछ सबै।
त्यो के लेखिन्छ?
अब महाभियोगै चाहिँ अब दर्ता हुनलाई एउटा कुरा छ।
महाभियोगको कुरा हो है।
महाभियोग दर्ता 59 जनाले कुनै पनि प्रस्तावमा दर्ता हुन्छ, एक चौथाइले दर्ता हुन्छ, बहुमत सङ्ख्याले निलम्बन हुन्छ। तर महाभियोग प्रमाणित हुनका लागि 2/3 चाहिन्छ। अब 1/3 जतिखेर जसको पनि पुग्ने भयो, बहुमत पनि पुग्ने हो निलम्बन हुन। महाभियोग लाग्छ लाग्दैन, त्यही पनि सबैसँग छलफल भयो भने यो पनि सम्भावना नभएको खेल होइन।
छलफल त्यसैको लागि हो अहिलेको छलफल।
लाग्छ भने लगाइदिने
अब
त्यो छलफल पनि भइरहेछ ल, छलफल
भन्ने हो भनेको लाग्छ भने लगाइदिने हो। महाअभियोग।
छलफल त्यसैको लागि भन्न बुझ्नु पर्यो।
भइरहेछ, छलफल त्यो पनि होला।
हामी अहिले विशेष गरी नेपाली काङ्ग्रेसको यो संसदीय दलको कार्यालयमा चाहिँ संसदीय मामिलालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा विशेष गरी हामीले छलफल चलायौँ। संसदमा लामो समयदेखि विशेष गरी केही राजनीतिक पार्टीहरूले बहिष्कार गरिरहनु भएको छ, यसले ठिक सन्देश सम्प्रेषण भइराखेको छैन। यो बारेमा हाम्रो धारणा कसरी साझा बनाउने, यसलाई कसरी अगाडि बढाउनका लागि उपयुक्त हुन्छ, सुझाव के दिने सामान्य सभामुखज्यूलाई, यो पाटोमा थोरै छलफल गऱ्यौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको हामी तीनवटा विधेयकहरू, विशेष गरी सङ्घीय निजामती विधेयक राष्ट्रिय सभामा छ, त्यो चाँडो अब प्रतिनिधि सभा आउँछ, यसलाई टुङ्ग्याउने कुरा छ। शिक्षासँग सम्बन्धित विधेयकलाई अब छिटोभन्दा छिटो समितिमा बहस छलफल त भइराखेको छ, अन्तिम प्रतिवेदन बनेको छ, यसलाई निष्कर्षमा पुर्याउन जारी अधिवेशनबाट पारित गर्नुपर्छ। त्यही हिसाबले सत्तारूढ दलहरूको बिचमा साझा यसमा भनाइ र सहमति हुनुपर्छ भन्ने कुरा गऱ्यौँ। र अर्को एउटा भूमिसँग सम्बन्धित विधेयक जो विभिन्न हिसाबले एउटा अप्ठ्यारो जस्तो बनेको वा विवाद जस्तो बनेको, प्रश्नहरू जस्तो बनेको हामीले देख्यौँ, पायौँ। समितिमा छलफल चलिरहेको छ। यसलाई पनि अब तत्काल छिटोभन्दा छिटो सत्तारूढ दलहरूका बिचमा केही असमझदारीहरू छ भने त्यसलाई समझदारीमा रूपान्तरण गर्ने, व्यवस्थित गर्नुपर्ने विषय छ भने त्यसलाई व्यवस्थित गर्न छिटो हाउसबाट पारित गर्ने गरी यो छलफलमा हामी मुख्यतया केन्द्रित भयौँ। त्यसका हजुर, उपसभामुखको विषय मैले अहिले पनि भने, हामीले यो प्रसङ्ग हामी संसदीय दलका प्रमुख सचेतकहरूले यसो गर्ने भनेर निर्णय गरेर निष्कर्ष निकाल्ने विषय पनि होइन। म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, संसदभित्र उहाँको विषय उठेको छ, उहाँको प्रसङ्ग उठेको कुरालाई बिट मार्नु त्यो संसदको जिम्मेदारी र अभिधारा रहन्छ। त्यसकारण उहाँको बारेमा कसरी बिट मार्ने, के हो त यसको विधि के हुनसक्छ भन्दा यो संसदीय अभ्यास र हिजोको हाम्रा परम्परा के छन्, यस्ता उठेका प्रश्नहरूका बारेमा यसको निष्कर्षमा पुर्याउने हाम्रा विधिहरू के छन्, यो विधिका बारेमा अब हामी छलफल ओपन ढङ्गबाट गर्छौँ। उपयुक्त समयमा यसका बारेमा निर्णय लिनुपर्ने हुँदा हामी कहिले के निर्णय लिन्छौँ भन्ने कुरा यहाँहरूलाई बताएर गर्छौँ। र अहिले भर्खर उपसभामुखको बारेमा केही अब उहाँ देश बाहिर पनि हुनुहुन्छ, अनेकौँ चर्चाहरू गर्नु उपयुक्त पनि हुन्छ जस्तो लाग्दैन यस्तो बेलामा। हुन त उहाँ अहिले संसदको मामिला मार्फत विदेश जानुभएको छ वा निजी भ्रमण जानुभएको छ, हाम्रो जानकारीमा भएन। तथापि अहिले सुन्नमा आएअनुसार उहाँ बाहिर हुनुहुन्छ भन्ने छ। बाहिर भएको व्यक्तिका बारेमा, मान्य उपसभामुखको बारेमा अरू धेरै टिप्पणी गर्नु त्यति राम्रो पनि हुँदैन। तर उहाँको मैले अहिले पनि उहाँको बारेमा प्रश्न उठेको छ, यसको निरूपण हुनुपर्छ, कुन विधिबाट कसरी जाने भन्ने कुरा उपयुक्त समयमा उपयुक्त निर्णय गर्न पर्ने बहसहरू सिर्जना भएका कारणले गर्दा त्यो निर्णय कुन दिन हुन्छ हामी छलफल गर्छौँ। होइन, मान्य सदस्यज्यूहरूले यसको बारेमा उहाँहरूले जवाफ दिनु उपयुक्त हुन्छ, जसले जे भन्नुभएको छ। हामीले संस्थागत कुरा गर्ने हो। मैले हाम्रो पार्टीको तर्फबाट कुरा गरेँ। अहिले भएको बैठकको विषय यही हो। उपसभामुखको विषय प्रसङ्ग उठेकै छ। यो उठाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यज्यूहरूले लगातार संसदमा भिजिट भिसा प्रकरणका बारेमा जसरी बहस सञ्चालन गरिरहनु भएको छ, सरकारको तर्फबाट उच्च स्तरीय छानबिन समिति बनिसक्यो, यसका बारेमा काम भइरहेको छ। संविधान बमोजिम गठित अख्तियार दुरुपयोग अनुसन्धानले आयोगले काम गरिरहेको छ। यो कुरालाई पनि अविश्वास गरेर उहाँहरूले जसरी बहिष्कारको श्रृङ्खला आरम्भ गरिरहनु भएको छ, यस्तै विषयसँग जोडिएको मान्य उपसभामुखज्यू असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरू पठाउनका लागि जसरी अमेरिकन दूतावासमा उहाँले केही मान्छेहरूको नामै किटेर पत्रचार गर्नुभयो, संसदको लेटर प्याड, उपसभामुखको लेटर प्याड कहाँ प्रयोग गर्न हुन्छ, कहाँ प्रयोग गर्न हुँदैन, कस्तो कस्तो व्यक्तिका बारेमा हुन्छ, अफिसियल अथोरिटीका साथ गरियो कि गरेन भन्ने कुराको परीक्षण चाहिँ गरिनुपर्छ। यो विषय मात्रै उठ्यो। अब परीक्षणको तहमा कसरी जाने भन्ने विषयमा अब समयक्रममा छलफल होला, बहस होला। हामी यो विषयमा औपचारिक छलफलमा प्रवेश गरेका छैनौँ। उहाँको विषय खुला ढङ्गले संसदमा उठेको हो। हामी संसद दलहरूमा थप छलफल गरिरहन परेन। संसदमा उठेको विषयको निरूपण गर्नुपर्छ भन्ने कुरा यहाँहरूका लोकप्रिय मिडिया मार्फत पनि बहसहरू यहाँहरूले बाहिर ल्याइसक्नु भएपछि अब सधैँभरि उहाँका नाममा यस्तो बहसहरू सार्वजनिक ढङ्गबाट आइरहने कुरा राम्रो पनि होइन। यसले संसदको ओज गरिमालाई पनि वास्तवमा धक्का पुर्याउँछ। त्यसकारण कहिले पनि यस्तो विषय नउठ्ने गरी यो विषयको बारेमा निष्कर्षमा पुग्नु संसदको दायित्व हो, अभिभारा हो। संसदले उपयुक्त ढङ्गबाट यसलाई निष्कर्षमा यो विषयलाई पुर्याउँछ भन्ने लाग्छ। संसदीय डेमोक्रेसीमा, संसदीय एउटा लोकतन्त्रमा, संसदीय प्रणालीमा सरकार जहिले पनि मेजोरिटीमा हुन्छ। कयौँ विषयहरू छलफलका क्रमबाट आउने राजनीतिक हिसाब, किनभने संसद त आफैमा राजनीतिक संस्था हो। राजनीतिक संस्थाले कयौँ राजनीतिक मुद्दाहरूको राजनीतिक ढङ्गबाट हल खोज्छ र संसद बहुमत र अल्पमतको आधारबाट अगाडि बढ्छ। त्यसकारण संसदीय मामिलाहरूलाई त्यही ढङ्गबाट, संसदीय विधि प्रक्रियाहरूलाई त्यही ढङ्गबाट हामीले बुझ्न जरुरी छ। त्यसकारण कयौँ उठेका विषयहरू, एउटा यो उठ्यो, यो विषयमा तपाईँहरूको स्टेप यो हो भने फलानुको विषय के हो भन्ने सँगसँगै कहिलेकाहीँ समानान्तर हामीले बहस गर्न सक्दैनौँ पनि होला। त्यसकारणले समयक्रममा उठेका विषयवस्तुका बारेमा संसदीय विधि र प्रक्रिया, यसको ऐतिहासिक गरिमा र यसको जे हाम्रा हिजोका स्थापित मान्यता र संस्कृतिहरू छन् त्यो भित्र बसेर उठेका प्रश्नहरूको, जिम्मेवार व्यक्तिहरूका बारेका उठेका प्रश्नहरूको हामी निरूपण गर्छौँ। कोही माथि हिलो छ्याप्ने, कोही माथि बदनिर राख्ने, कोही माथि आग्रह पूर्वाग्रह राख्ने ढङ्गबाट संसदीय नियमित प्रक्रियाहरूलाई बुझ्न पनि हुँदैन। त्यसले गर्दाखेरि अहिले हामी यति मात्रै विषय उठेको कुरा हामीले संसदमा मैले मात्रै उठाएको कुरा होइन, सिङ्गो हाउसमा उठ्यो। यहाँहरूको लोकप्रिय मिडिया मार्फत त्यो विषय समाचार प्रकाशन गर्नुभयो, प्रसारण गर्नुभयो। सरकारसँग जोडिएका मामिलाका बारेमा छानबिन समिति बनाउँछौँ, निरूपणको लागि सरकारलाई खबरदारी दबाब प्रश्नहरू गर्छौँ भनेकै जस्तो हाम्रै उपसभामुखज्यू जो सामान्य सभामुखको चेयरमा बसेर बैठक चलाउँदै हुनुहुन्छ, तर उहाँकै बारेमा तल मान्य सदस्यहरूले प्रश्न उठाइरहनु भएको त सुनिरहनु भएको छ नि। संसद स्वयंमा भिजिट भिसा प्रकरणको बारेमा संसद बहिष्कारसम्मको प्रसङ्गहरू, श्रृङ्खलाहरू त यहाँहरू आफैले देखिरहनु भएको छ। जब भिजिट भिसाका प्रकरणहरूका बारेमा संसदमा बहस हुन्छ, बहिष्कारको श्रृङ्खला हुन्छ भने संसदभित्रै मान्य उपसभामुखज्यूसँग जोडिएर रहेको यो विषय के हुन्छ भनेर बाहिर प्रश्नहरू, बहसहरू हुने कुरालाई अन्यथा लिनु हुँदैन र यो बहसले निरूपण बिट मार्नुपर्छ। यो बहस सधैँभरि गरिरहनु हुँदैन भन्नेमा चाहिँ होइन। हामी तपाईँहरूले धेरै अगाडि पुग्नुभयो यहाँहरू। हामी अहिले भर्खर उहाँका बारेमा के गर्ने भन्ने विषयमा औपचारिक छलफल गरेर निर्णयमा पनि पुगेका छैनौँ। हामीले त्यो प्रकारको छलफल गरेर निष्कर्ष निकालेका पनि छैनौँ। हामीले निष्कर्ष निकाल्दा ननिकाल्दै यहाँहरू स्वयंले अब गणितहरू जे हजुरहरूले भनिरहनु भएको छ यो त अलि धेरै परको कुरा हो। त्यसकारण अहिले भर्खर उहाँका बारेमा कुनै निर्णय गर्ने गरेको, मतलब उहाँका विरुद्धमा कुनै प्रस्ताव दर्ता गर्ने गरेको निर्णयमा हामी पुगेका छैनौँ। सम्बन्धित व्यक्तिको अनुपस्थितिमा कयौँ बहसहरू चलाउनु पनि सान्दर्भिक हुँदैन। त्यस कारणले गर्दा अहिले यी विषयहरू जे बाहिर बहसमा आएका छन्, यो बहसमा नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस् वा सत्तारूढ दलहरू होस्, हामी यसमा जोडिएका छैनौँ। यो बहस हामी मार्फत भएको होइन। त्यसकारण जुन कुराको बहस हामी थाल्छौँ औपचारिक रूपमा भनेर गर्छौँ, मान्य उपसभामुखज्यूको उपस्थितिमै हामी बहस गर्छौँ गर्न पर्दाखेरि। त्यसकारण हामी त्यो ठाउँमा कहिले पुग्छौँ भन्ने कुरा चाहिँ हामीले निर्णय नगर्दा अब यहाँहरू आफैले निर्णय गरेर गर्नुहुन्छ भने यहाँहरूको कुरा भयो, यसमा हामीले जिम्मेवारी लिन सक्दैनौँ। तर हामी स्वयंले चाहिँ यो तहको निर्णय गर्ने हामी अवस्थामा हामी पुगेका छौँ। Thank you so much.
अब त्यो नगर्नेले भएन भने होला, गर्नेले भने भयो भने होला, हामीले त गरेका छौँ गर्न त। तर अब यो के हो भने नि, अब यथार्थ के हो भन्ने कुरा, औपचारिक कुरा तपाईँहरूलाई हाम्रो औपचारिक जिम्मेवारी प्राप्त व्यक्ति व्हिपले भन्नुहुन्छ,
कतिजना जतिले हस्ताक्षर गर्नुभयो यहाँहरूले काङ्ग्रेसको?
त्यो पनि मैले ठ्याक्कै भन्न सक्दिनँ।
त्यो बैठकमा चाहिँ के के कुरा भयो, के भयो, के विषयमा कुरा भयो?
बैठकमा म थिइनँ,
तपाईँ हुनुहुन्थ्यो।
हामी बाहिर थियौँ, अरू गफ गरिरहेको थियौँ।
हस्ताक्षर अभियान भनेको अहिलेलाई हामीले कुनै पनि बेला केही पर्न सक्छ, संसदीय दलले केही काम गर्नुपर्ने हुनसक्छ, सांसदहरू भनेको बेला उपस्थित नहुन सक्छन्, बाहिर फेर गएको बेला पर्छ, विदेश गएको बेला पर्छ भनेर हामीले हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था हो। अहिले कुनै प्रयोजन लागि भनेर हामीले स्पेसल्ली केही भनेका छैनौँ।
यो कङ्ग्रेस र एमालेको भाषा ठ्याक्कै एउटै भयो त। यो कङ्ग्रेस र एमालेको भाषा ठ्याक्कै एउटै भयो।
अब सत्तामा सँगै छौँ त भाषा एउटै हुनै पर्यो नि,
होइन, हस्ताक्षर अभियान पनि ठ्याक्कै एकै टाइम भयो क्या।
काङ्ग्रेस र एमाले सहमति गरेर उपसभामुखलाई महाभियोग लगाउने तयारीमा हुनुहुन्छ।
होइन? त्यो विषयमा अहिले कुनै निष्कर्षमा हामी पुगेका छैनौँ, कुनै छलफल पनि भएको छैन। र तपाईँहरूलाई अहिले जुन मिडियामा आइरहेका मैले धेरै बिहानदेखिको कि यो आज सभामुख उपसभामुखमाथि
दाइ सबैतिर फर्कनु है।
यो के अरे पदीय आचरणको पुरा नगरेको हुनाले उहाँमाथि चाहिँ हटाउनको लागि कुनै प्रस्ताव पेस हुँदैछ भन्ने कुरा त्यो सत्य होइन। आज कुनै पनि प्रस्ताव पेस भइरहेको छैन। त्यस्तो योजना पनि केही छ अहिलेसम्म निर्णयमा हामी केहीमा पनि पुगेका छैनौँ, त्यस्तो छलफल पनि भएको छैन। तर के छ भनेदेखि आज जुन ढङ्गले मिडियामा आएको छ त्यो कुरा सत्य होइन,
1 बजे दर्ता हुन्छ कि हुँदैन?
हुँदैन। गठबन्धनका बैठक त सधैँ भइरहेका छन् होइन, बैठकहरू पार्टीभित्रका बैठकहरू सधैँ भइराख्ने कुराहरू भए अहिले पनि हामी बस्दैछौँ।
आजको एजेन्डा चाहिँ के हो त त्यसो?
सङ्ख्या नपुगेर दर्ता नगर्नु लाग्नु।
होइन, सङ्ख्या नपुग्ने भन्ने कुरा छैन, दुई तिहाईको सङ्ख्या पुर्याउनलाई हामीलाई कहिले जतिखेर पनि पुर्याउन सक्छौँ।
के कुरा नमिलेर हो?
तर आज तपाईँहरू यति मात्रै राख्नुहोस् कि आज कुनै पनि प्रस्ताव, नयाँ प्रस्ताव दर्ता भइरहेको छैन।
यो सत्ता पक्षको बैठक चाहिँ के हो?
हस्ताक्षरलाई कसरी बुझिन्छ मान्यज्यू?
हस्ताक्षर त मैले भनिहालेँ नि, यो हस्ताक्षर गराएर राख्ने प्र्याक्टिस पुरानै हो, पहिला पनि यो अभ्यास थियो र अहिले पनि हामीले त्यही अभ्यासलाई चाहिँ
तर कति
अहिलेको सत्ता पक्षको
जारी राखेको हो।
मान्यज्यूहरूले त।
बैठक चाहिँ,
अब त्यो त कुरा उहाँहरूले अब जे बुझ्नुभयो होला, अब हामीले नै बुझेका छैनौँ, प्रमुख सचेतकले नि किन हो भन्ने कुरा हामीले पनि थाहा पाएका छैनौँ।
सत्ता पक्षको बैठकको एजेन्डा चाहिँ के हो?
त्यो कुरा अब कुनै मान्यज्यूले भन्नुभयो भने उहाँको आफ्नो व्यक्तिगत विचार हुनसक्छ।
होइन, तपाईँकै पार्टीको एकजना मान्यज्यू।
दलको बैठक होइन, हामी प्रमुख सत्ता पक्षको प्रमुख सचेतकको बैठक भनेको अहिले चाहिँ हामीले केही विधेयकहरू अड्किएर बसेका छन्, त्यो विधेयकहरूको विषयमा साझा धारणा निर्माण गर्नको लागि हो।
सत्ता पक्षको प्रमुख सचेतक होइन, अन्य नेताहरू आउनुभएको छ त, दलको नेताहरू।
होइन, उहाँलाई त मैले बोलाएको हो, तर के छ भने भेटघाटको लागि बोलाएको हो, तर अहिले चाहिँ प्रमुख सचेतकहरूको बैठक हो खास गरी।